त्यसले राखेका प्रावधान र व्यवस्थाहरू केही हामी म भन्दै जान्छु, तपाईँहरू सुन्नु। नेपालमा नि अब अर्को एउटा पोइन्ट, नेपालमा औपचारिक रूपमा पहिलोचोटि है, यहाँ सुन्नुहोस्, नेपालमा औपचारिक रूपमा प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले, सुन्नुहोस् यहाँ कहिले हो पहिलो भन्ने आउँछ। नेपालमा औपचारिक रूपमा प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले पहिलोपटक स्थानीय विषय वा पहिलोपटक 49 ले स्थानीय विषय वा मातृभाषामध्ये कुनै एक विषय हेर्नु है, कुनै एक विषय विद्यालयले छनौट गरी पढाउन पाउने व्यवस्था गरे। पहिलोचोटि कहिले रहेछ? राष्ट्रिय सरी प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले स्थानीय विषय वा मातृभाषा मध्ये एक विषय चाहिँ राख्न सक्ने, राख्नै पर्ने भन्दा पनि के भने व्यवस्था गरेको, जसको साप्ताहिक पाठ्यभार 3 थियो पूर्णाङ्क 100। भने पहिलो 49 पनि रहेछ। प्राथमिक शिक्षा पाठ्यक्रमले स्थानीय विषय वा मातृभाषा मध्ये एक राख्ने व्यवस्था गरेको, जसको पाठ्यभार 3 पूर्णाङ्क 100। त के रहेछ नीतिगत व्यवस्था हेर्दै जाउँ। दोस्रो, अब अर्कोचोटि प्राथमिक शिक्षा पाठ्यक्रम कहिले आयो? त्यो भन्नुहोस्, कहिले आयो? परिमार्जन भयो। यो बढाएको आज 65 प्राथमिक शिक्षा पाठ्यक्रम 2062-63 वैशाखदेखि लागू भनेर हिजो भनेको होइन। जहिले पनि लागू भयो पाठ्यक्रमको कुरा हो भने वैशाखै आइहाल्छ भनेर सम्झिनु होला, ठिकै किन शैक्षिक सत्र सुरु त 1 गते हो नि त वैशाख, यो त सामान्यकरण गरिहाल्नु पर्यो। अङ्ग्रेजी कहिलेदेखि 4 वैशाख 1 भन्नु होला, कहिलेसम्म नझुक्किने भनेर त्यस सँगसँगै भनेको थिएछ। त्यसरी प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले हेर्नुहोस् है, अब के गरौँ भन्दाखेरि